मर्निङ अनि जय मसीह सबैजनालाई। फेरि पनि हामी आइसकेको छौँ एउटा नयाँ भ्लग लिएर। अनि आजको हाम्रो चाहिँ नयाँ साल मनाउन जाँदैछौँ होइन। सो हामी चाहिँ तल भन्दैछौँ, देखाउनेछौँ हाम्रो नयाँ साल आज हामी जाँदै गरेको। यता हेर्नु न, भित्र देख्छु म चाहिँ देखेन, म चाहिँ देखेको छुइनँ मेरो टोपीले। सो हामी त्यहाँ गएर हामी यसो भ्लगहरू बनाउने, भिडियो बनाउने, एक छिटो जानुपर्ने, आज ढिलो भइसकेको छ। अनि त्यही भएर चाहिँ हामी
ढिलो गर्ने
जाँदै गरेको, ढिलो गर्ने चाहिँ मै हो होइन। हामी गएर पुगेर हामी फेरि डोर निस्क्यौँ, यहाँ टेम्पो चढेर जाने,
होइन यो प्लान
टेम्पो चढेर जाने। अनि त्यहाँदेखि हामी फेरि अनि देखाउनेछौँ। अहिलेको लागि चाहिँ यति नै हो।
छैन। अटो आयो एउटा, तर खाली छ कि छैन। अटो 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 खाली छ।
खाली छ के छ।
आयो हाम्रो भ्यान अरे। साथीहरू, एलहानान प्रार्थना भवनमा भनेको। यहाँ चाहिँ हाम्रो यस्तो हिजो गरेको कलर, आफ्नो मेहनत देख्नु अब। के हुँदैछ, के हुँदैछ यता, कलर हुँदैछ, यस्तो छ आजको सेवा।
ल अझ चाहिँ यहाँ धन्दा गर्छन् होइन। म चाहिँ टोइलेटमा पानी सानी हालिसकेँ हाम्रो जेन्ट्सको होइन। अनि अब भ्लगमा आउनुपर्छ भनेर खालि बिर्से बिर्से गर्दो रहेछ। अनि अब धन्दा गरेर सुकाउनु पर्ने छ। सो यहाँ चाहिँ चुबाल्ने धन्दा, आज घाम लागेछ नत्र जाडोले खक्राएको हुन्छ। अनि त्यहाँबाट आउनु भएको छ चाहिँ हाम्रो चलिरहेको छ अवस्था। तातो पानी। त्यो चाहिँ हाम्रो एकदम अब एलहानानको टुर हनाउँदैछु म। हाम्रो यो भयो। अनि यतापट्टि किचन, ठुल्ठुलो किचन, त्यो सानो किचन, यो भान्सा कोठा, ए भाँडाकुँडा राख्ने ठाउँ यस्तो छ। अहिलेसम्म अलिक ल यहाँ हाम्रो भाइले सघाउँदै हुनुहुन्छ। अनि यहाँ दस्ता भएर छ। यहाँ मिस्टर डन भ्याइ नभ्याइ छ, उसको भ्लग मैले बनाउँदैछु हेर्नुहोस्। अब उसको जता जान्छ त्यतै जानु पर्ला जस्तो लाग्यो। कता जाँदैछ हेर्नु ल। अब ऊ छिरी त कता छिरी आमा। के लिनु भएको?
साबुन कि छैन, यस्तो यस्तो हो।
के हो, के लिनु भएको?
धन्दा गर्ने साबुन छैन।
हेलो,
धन्दा गर्ने साबुन छ कि छैन?
ऊ त्यहाँ नि यहाँ बोलेको नि मुख, मलाई के थाहा हौ।
सुन्दै सुन्दै।
कुन
यो भऱ्यो भने मुनि पानी जान्छ।
हजुर,
भऱ्यो भने हो मुनि पानी जान्छ नि।
त्यो साइड चाहिँ लाउनुहोस् होला।
बप्तिस्माको लागि पानी रेडी हुँदैछ यस्तो गरेर। अनि यहाँ चाहिँ हाम्रो दिदीहरू धन्दा गर्दै हुनुहुन्छ। मैले चाहिँ त्यो थाल खिचिसकेँ। यहाँनिर प्लेटहरू यस्तो छ पुरा चाहिँ हाम्रो सेवा घर चाहिँ यस्तो भएको छ है, टक्क कलर राम्रो देखिरहेछ। जब चाहिँ बिस्तारै बिस्तारै बिस्तारै
हेर्नुहोस्, तपाईँको लागि मैले गिफ्ट लिएर आएको।
मै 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 मै
ठिकै माथि चढेर यहाँबाट के अरे नुहाउनु सजिलो हुन्छ भनेर।
वा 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 वा।
खुसी हुनुहुन्छ?
Yes, I am very very happy.
वाह।
किनभने पनि हुन्छ। Oh my God. भात पकाउँदा पकाउँदा
भात पकाएर पकाइदिएको फेरि नखाने भएर फेरि
फेरि दुःख
बाबाले प्रसाद
दिदीहरूमा सोध्नै नसोधी के गर्नु गर्नु पर्यो।
यहोवा असल रहेछ
हो त्यसरी बजाउनु पर्ला हौ त्यो चाहिँ।
देशको ना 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 ना।
के अहिले छरिन्छ कि त्यसको यसको
यो चाहिँ यो कहाँ लाने? त्यो जालको लागि।
बप्तिस्माको लागि यहाँनिर स्टार्ट हुँदैछ साथीहरू।
बाजेलाई पो
ल म आफै उठाइहाल्छु है।
हुन्छ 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 सर्नु न।
नाक छोप्नु त। नातिनीलाई म उठाइहाल्छु। ल ल
सर्किन्छ होला नि आत्तिएर।
ल
ल।
भर्खर बप्तिस्मा सकेर यहाँ सब्जी काट्दै अङ्कलहरू जान आँट्नु हुँदैछ।
अब भान्से यहाँ आउँछ बिर्सेन होला।
यहाँ चिल्लर पार्टी।
हाम्रो घरको छेउमा त राईलाई पनि।
ए मट्टी पचाक,
तपाईँलाई यहाँ हालेर म उता हाल्छु।
त्यहाँ त मेरो खुट्टा हो न अड्दैन।
ए कचाकुचुक पार्दा त तपाईँ दौडाइहाल्छ।
अनि
तेल ल्याउनु, मसला ल्याउनु, म भनेको कुक हो।
कुक यहाँ आजको कुक हो।
मेरो
यस्तो छ हाम्रो चाहिँ आजको कुक।
अनुग्रहले पकाउँछ भन्दै हुन्थ्यो मम्मीले त, अब म के जान्नु।
आजको कुक प्रिस्किला आचङबी। पकाउने नाम चाहिँ मेरो हो होइन, तर मेन पकाउने मान्छे चाहिँ यो मान्छे पकाउने, हाम्रो प्रिस्किला आतङ्कले पकाउने, अनि नाम चाहिँ मेरो आउने हो पकायो भनेर। सो हाम्रोमा चाहिँ अब एकदम खाना पकाउने मान्छे नभएको अवस्था, अनि यति धेरै अवस्था बिग्रिएछ यहाँको चाहिँ। र पनि जे हुन्छ अब देखा जाला, परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ।
खै तेल चाहिँ
एउटा न एउटा परमेश्वरले जुडाउँछ भनेको रहेछ। ठिक्क म पनि आउनु ठ्याक्कै मिल्नु, बुहारी पनि आए, ठिक्क भए, नत्र त यहाँ गाह्रो थियो।
के हो यस्तो खिया कसरी खाने खिया? यो राख्दाखेरि नै तेल लाएर राख्नुपर्छ क्या, यसो यत्तिकै राख्यो भने खिया पर्छ।
यस्तो बुद्धिमानी, यस्तो ज्ञानी भएको मान्छेहरू चाहिँ कहाँ कहाँ गएर बस्छन्। अनि यहाँ
आफ्नो खाएर कति सिकाउनु
अनि यस्तो छ, अनि त्यही त। अनि अब यस्तो मान्छेहरू चाहिँ यहाँ आउनु पर्यो खासमा होइन। जे होस् जे हुन्छ परमेश्वरको इच्छा अनुसार हुन्छ। एउटा पाएको छौँ।
तपाईँ कत्रो ठुलो इस्कुस तपाईँको टाउको कत्रो हो त?
आमा आमा, यो त यसको कहाँदेखि मेरो टाउको जत्रो छ त, कहाँ ल्याएको यो? हाम्रो यस्तो छ होइन, यो आलु कोपी पाक्दैछ, आलु कोपी पाक्दैछ। हाम्रो कुकम्यान हो, बुढाबुढी पहिलोचोटि कुकम्यान भएको।
भन्दा भन्दै भन्दा भन्दै हात यस्तो बनाइवरी पनि सब्जी पाएको। बुढाबुढीले सब्जी पकाएको हेर्नुहोस्। अब
एकदम दामी छ सब्जी चाहिँ होइन,
हेर्दै चाहिँ खाउँ लाग्दैन होला होइन, तर भए पनि मिठो छ है,
मिठो छ है। चाखेको मैले एकदम स्वाद पऱ्यो मलाई चाहिँ, म मासु मात्र खाने मान्छेलाई।
मुख मिठो हुँदैछ। साथीहरू, हाम्रो मासु यहाँ पाक्दैछ, खाना यहाँ पाक्दैछ। अघि दाल र भेज पाएको। खाना रात पऱ्यो बाहिर, खाना त सजिलो हुन्थ्यो कि पकाउन त साह्रो हुँदो रहेछ।
त्यसै गरी हाम्रो भाउजूको भ्लगमा सबैजनालाई welcome.
स्वागत छ। आयो
अब 1 मिलियन भ्यू जाने भयो
जाने भयो जाने भयो। सुँगुरको मासु देखेपछि त्यसै गइहाल्छ नि भन्नु क्या। आयो
भने आफ्नै परिवारमा मात्र भ्यू 4-5
अन्त 4-5 मात्रै आयो भने छैन,
धेरै हुन्छ हाम्रो त धेरै
धेरै चाहिँ के हुन्थ्यो, 20-25 भयो भने त्यो पनि धेरै हो हाम्रो लागि।
कहिले फेमस हुन्छ
कहिले काहीँ चाहिँ आउँछ झुक्किएर, नभए
दाल चाहिँ
खानु मात्रै सजिलो हुने रहेछ नि त, पकाउनु त रिङ्गटै छुट्ने रहेछ नि त। पसिना आएर राल सिँगान भएर पोलेर
कस्तो भिडियो कस्तो भएको थियो
दामी भएको थियो। ए
अघिल्लो दिन छुर्पी बनाएर, अघिल्लो दिन अथवा अस्तिदेखि छुर्पी बनाएर भाँडामा राखेको हुँदो रहेछ क्या त्यो। त्यो हरि यो परेको
मलाई आदर गर्नु। अचार पाक गयो।
अचार पाक्दैछ होइन।
जय मसी, जय मसी।
महिनाको अनि 25,000, मनको 25,000 त छ नि त।
मनको 25,000 एक मन होइन कि मासु त हो नि त, मासु
आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुर।
ए लु लु बढी लु दाल अलिकति बक्रेर खानु छ।
भिडियो पनि गर्दै गर्नु पऱ्यो नि बिच बिचमा।
माम उता।
जिस्काएर जिस्काएर। यहाँ चाहिँ धन्दा गर्दै हुनुहुन्छ। यता चाहिँ हामी खाँदैछौँ अचार, दाल, सब्जी। अब चाहिँ सबैले खाइसक्नुभयो, अलिअलि रकुले मात्रै हो।
पृथ्वीको मालिक, सारा सृष्टिका धनी, तपाईँ अब्राहामसँग हुनुहुन्थ्यो, इसहाकसँग सदम। यदि छैन भने पर्दैन, छ भने मात्रै, मैले ल्याएको छैन।